मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपालजी?
एकदम ठिक छ, एकदम ठिक छ।
मनोविज्ञान ठिक छ? म माथि पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चल्ला जस्तो लाग्छ सर।
कसरी के भयो? भ्रष्टाचार गर्न त लाग्नुभयो के हो?
होइन, हिजो उकेरामा जस्तो लाग्छ मलाई, उकेरामा एउटा समाचार पढेको थिएँ, अन्तर्राष्ट्रिय ह्याकरहरूको निशानामा नेपालीहरू र बैङ्क खाता भाडामा लगाउँदै भनेर पढेको थिएँ। अनि कोइन्सिडेन्स आज बिहान मलाई पनि एउटा अमेरिकातिरकै नम्बर होइन त, तपाईँले अहिले गर्दाखेरि अमेरिकातिरकै नम्बरबाट चाहिँ यो +231 77 708 5955 होइन, यहाँनिर चाहिँ चक मिलर लेखाएको छ, त्यो नम्बरबाट मेसेज आयो, "Hi dear, do you want online job" भनेर आयो। "Nice to meet you. I am Hazel, HR recruiter from digital marketing agency in Nepal. Our company is looking for online part time staff. Job certification is easy and does not affect your current job. It can be done along with your job and on weekends. Can I send you the job details?" भनेर भनेको थियो। अनि हुन्छ, मलाई पैसा र जब दुइटै पठाइदिनुहोस् भनेर मैले मेसेज गरेँ। त्यस पछाडि उहाँले के भन्नुभयो भने दुईवटा क्वेसन दिनुभयो। "Firstly, I will give you two simple survey question for tourist attraction" होइन, अनि त्यो दुइटा चाहिँ तपाईँले के भन्छ यो मल्टिपल चोइस क्वेसन चाहिँ टिक लगाएर पठाउनुपर्छ भन्नुभयो। मैले टिक लगाएर पठाइदिएँ। अनि कङ्ग्रेचुलेसन, ल तपाईँले 600 रुपियाँ जित्नुभयो भन्यो। अनि खोइ त, अनि कहाँ छ 600 रुपियाँ भनेको, उहाँले के भन्नुभयो भने एउटा युट्युब च्यानलमा जानुहोस्, यो ट्राभर आर्टमा, अनि त्यहाँ गएर त्यसलाई सब्सक्राइब गर्नुहोस्, त्यस पछाडि तपाईँले 600 पाउनुहुन्छ भन्नुभयो। त्यहाँ गएर सब्सक्राइब गरेको स्क्रिनसट पनि पठाउनु पऱ्यो। त्यस पछाडि उहाँले ब्याङ्क अकाउन्ट माग्नुभयो। अब ब्याङ्क अकाउन्ट त दिने कुरा भएन हेर्नुहोस्, किनभने फेरि रवि लामिछाने जस्तै मलाई पनि भोलि सम्पत्ति शुद्धिकरणमा हाल्यो भने त परिन्छ। अनि मैले चाहिँ ई सेवा हालेँ, किनभने अब विदेशबाट ट्रान्सफर गर्न मिल्दैन होला भनेर ई सेवाको नम्बर दिएँ। अनि ई सेवाको नम्बर दिएको 600को साटो 500 चाहिँ हाल्दैछ होइन। कसले भने कुमार सानु शाह भन्नेको नामबाट चाहिँ होइन 600 रुपियाँ हाल्दैछ। दुईवटा क्वेसन गरेर हेर्नुहोस् त, मैले आज बिहान बिहानै 500 रुपियाँ कमाएँ।
ल हेर्नु त।
अब मलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ लाग्दैन सर?
अब यसले चिया खानुपर्छ अहिले।
अनि चिया त खाउँला नि, के छ र, तर सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ लाग्दैन त?
लाग्न सक्छ, किनभने अब यो जुन पैसा तपाईँलाई पठायो त्यसले पनि कसैलाई ठगेर कसैसँग पैसा
सहकारीको पैसा हुनसक्छ यो।
जेको पनि हुनसक्छ, बिटकोइनको हुनसक्छ होइन, जेको पनि हुनसक्छ। त्यो पैसा तपाईँलाई आयो, अब भोलि त्यो मान्छे शाह भन्ने मान्छे पक्राउ पऱ्यो भने अनि यसले कहाँ कहाँ पैसा पठायो भन्दा त युवराज खत्रीको वालेटमा ई सेवामा आएको देख्छ।
मैले त अब यो समाचार प्रयोजनको लागि हो होइन, त्यो पैसा त्यही भएर अहिले तपाईँले चिया खाउँ भन्नुभयो, मैले खर्च नगरौँ सर, यो भोलि प्रहरीले बोलायो भने चाहिँ हामीले यो यस्तै गरी के रहेछ भनेर जनतालाई अवेर गराउनको लागि मात्रै हामीले त्यो प्रयोजनको लागि मात्रै गरेका हौँ भनेर सबै स्न्यापसट लिएर राखेको छु होइन।
अनि
यो हामीले कुनै
मैले चाहिँ चिया खाने प्रयोजनकै लागि भनेर फेरि तपाईँले दिएको नम्बर मैले पठाएको छु होइन, के गर्छ त्यसले चाहिँ चिया खाप्ला होइन। तर यो स्क्यामरहरूको संसारमा नि मैले पनि एउटा आर्टिकल
होइन के रहेछ भने सुरुमा यस्तो यस्तो सामान्य गर्ने, अनि त्यस पछाडि चाहिँ उनीहरूले 3-4 लाख रुपियाँ ब्याङ्क अकाउन्टमा हालिदिने, त्यस पछाडि उनीहरूले भनेको विभिन्न व्यक्तिहरूको नाममा चाहिँ रकम ट्रान्सफर गर्नु लगाउने होइन। अनि त्यो रकम ट्रान्सफर गरेपछि 10,000 20,000 चाहिँ हामीलाई कमिसन पनि दिने, अनि त्यो पैसा चाहिँ सबै तपाईँको फाइनेन्सियल क्राइम लगायत अन्य क्राइमहरूबाट, ह्याकिङहरूबाट आएको पैसा हुने, अनि त्यहाँबाट चाहिँ ठाडै नेपालीहरू फस्ने।
दिने, फस्ने,
त्यसकारण यो चाहिँ हामीले फस्ने भन्ने थाहा हुँदा हुँदै पनि जानेर चाहिँ होइन अरू मान्छेहरूलाई पनि हामीले यो स्क्रिनसट राखेर होइन जनताहरू आयो क्या, 500 आयो कि होइन त?
होइन होइन होला, मैले त त्यो क्वेसन एन्सर गरेकै छैन। अब यो ठ्याक्कै तपाईँले भने जस्तै नि 10-15 वर्ष अगाडिदेखि मेल आउँथ्यो कि हाम्रोमा पनि, अनि मक्ख पर्थ्यो कति कति, ल मलाई त $10,000 आउने भयो, यति आउने भयो, यति आउने भयो भनेर भन्थे।
कहाँ भने एक दिन लानुराम चौधरीले मलाई भन्नुभयो, इमेल देखाउनु भयो, सर मलाई यति पैसा पठाइन्छु भनेको छ युकेबाट, के गर्ने होला, ट्याक्स तिर्नको लागि अलिकति पैसा पठाइदियो,
हो,
ट्याक्स तिर्नको लागि 4 लाख रुपियाँ पठाइदियो भनेर चाहिँ उहाँहरूले यति पैसा पठाइदिनु खोज्नु भएको छ, कति 15 मिलियन कि कति रे। अनि सर यस्तो गिमिक त मैले होइन, म यो इमेलको सुरुवाती जमानादेखि देखेको हो, यो अलिक पुरानो टेक्निक भयो, त्यो यो मान्छेको पछाडि लाग्नुभयो भने बिग्रिनुहुन्छ भनेको, अहिले उहाँ भूमिगत हुनुहुन्छ कता।
हो, एकदम एकदमै। के के टेक्निक अहिलेसम्म मैले थाहा पाएको, तपाईँले थाहा पाएको सेयर गरौँ न त। के पहिले पहिले के आउँथ्यो भन्दाखेरि एउटा ब्याङ्कमा यति पैसा जम्मा छ, त्यो मान्छे मऱ्यो वारमा, अनि त्यो चाहिँ नेपाली मूलको हो, तिम्रो थर र उसको थर ठ्याक्कै मिल्दो रहेछ, म चाहिँ त्यो ब्याङ्कको चाहिँ म्यानेजर हुँ, मलाई यो कुरा थाहादेखि बाहेक अरू कसैलाई पनि थाहा छैन, अनि त्यो पैसा चाहिँ तिमीले आधा आधा गर्नुपर्छ होइन, अनि त्यस तिमी रेडी हुन्छौ भनेर त्यस्तो अहिले पनि आउँछ कति, तर रेयरली आउँछ त्यस्तो मेल चाहिँ, अझै पनि आइरहेको हुन्छ होइन।
त्यस्तोदेखि लिएर अनि अस्ति पनि मलाई पनि आएको थियो एउटाले, अनि कतिले चाहिँ अहिले तेरो पेजमा चाहिँ मेरो विज्ञापन उ गरिदिन्छस् भनेर पनि आउँछ पेज।
पेजै ह्याक गर्न अस्ति त मलाई के भयो त्यस्तै गरी आयो, अस्ति मलाई त्यस्तै गरी आयो क्या, तेरो पेजमा हाम्रो विज्ञापन गरिदियो तँलाई दैनिक $200-300 हामी $700 कति पठाउँछ भने।
कहाँ $700 भन्ने मेरो लागि त।
अनि मलाई झननन्न रिस उठ्यो, मैले के भने लौ न मलाई तुरुन्तै $700 पठाइदिइराख, मेरो आमालाई हस्पिटलमा राखेको छु, लौ न प्लिज पठाइदिए, म तँलाई बरु मेरो फेसबुकको सबै पासवर्ड दिन्छु भनेको, पठाएन बज्याले। होइन तैँले हाम्रो सिस्टममा जाने लगइन गर्ने होइन, उसलाई चाहिँ केवल चाहिएको हाम्रो पेज मात्रै हो होइन, उसलाई न 700 दिनु छ न के छ, तैँले वेस्टर्न युनियनबाट 700 पठाइदिए म तँलाई पेजको पासवर्ड यहीँ दिन्छु भनेर। यहाँ हेर्नुहोस् न मेसेजै 1 घन्टा लामो मेसेज छ कि,
होइन त्यो पेज ह्याक गर्नु होइन, होइन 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 पेज तपाईँको
पेज ह्याक गर्नु हो त्यो। तपाईँलाई उनीहरूले एउटा लिङ्क दिन्छन्, त्यो लिङ्कमा क्लिक गरेर साइन अप गर भन्छन्, त्यो साइन अप गर्ने बित्तिकै तपाईँको पेज चेट, तपाईँको फेसबुक चेट
एउटा पेज पनि होला अथवा इन्फर्मेसन पनि ह्याक गर्न होला त्यसरी होइन। तर तपाईँको तर 200-300 लाइक भएको पेजमा पनि त्यसरी आएको हुन्छ क्या।
होइन, पेज विशेष गरी पेज।
दुईवटा कुरा हुनसक्छ, अहिले ठुल्ठुलो अलिकति बढी लाइक भएको छ भने ह्याक गर्न पनि हुनसक्छ।
अब मेरो त 13 लाख लाइक पेज अनिखेरि।
दोस्रो त्यो तपाईँको त्यो हो, मेरो त 200 100 भएकोमा पनि आयो के। त्यही भएर त्यो लाइकको त्यो ह्याक गर्नको लागि मात्रै होइन के, विभिन्न स्ट्राटेजीहरू अपनाउँछन् यिनीहरूले। र अहिले चाहिँ पछिल्लो समयमा नजान्ने भन्दा जान्नेलाई तपाईँ जस्तो मान्छेलाई आँट गरेर पठाउँछन् क्या। अहिले चाहिँ प्रहरीकै मान्छे कति फस्या छन् भन्नु पो भएको छैन त होइन।
त्यही त यहाँ देखिरहेको छु।
अनि के के हुँदो रहेछ भन्दाखेरि नि मलाई पनि अस्ति आयो तपाईँले भने जस्तै फलानु चाहिँ तपाईँको उसलाई लाइक गर, यो हाम्रो प्रोडक्टसँग सम्बन्धित चाहिँ कम्पनी हो, त्यो पेजमा गएर चाहिँ तैँले लाइक गर्नु, यति यति पैसा आउँछ भन्यो। अनि लाइक पनि गरेर स्क्रिनसट पनि पठाएँ, ल बधाई छ, अब तिमीले चाहिँ आफ्नो चाहिँ ऊ गर्नुहोस्, ऊ ब्याङ्क खाता पठाइदिनुहोस् भन्यो। अनि त्यस पछाडि टिप ओपिडी कि के के को पनि पठाउनु पर्छ हो भने परिहाल्छ नि हाम्रो ग्रुपमा जोइन गर्नको लागि त भनौँ। अनि थाहा पाइहालेँ मैले सिधै क्वेसन गरेँ होइन, त्यो के के अरे के कोड अरे ओटिपी कोड पनि चाहिँ पठाइदिनु पर्ने हो भने मैले अगाडि नै भनेँ कि अँ पर्छ भने फ्रड भने ब्लक गरिदिएँ।
ओटिपी कोड।
अनि
मलाई चाहिँ अझै ब्लक गरेको छैन, हामी कुराकानी गर्दै जाउँ, अब यसले के के अराउँछ होइन।
अनि मैले अस्ति एउटा आर्टिकल हेरेको थिएँ, एकजना यस्तै रिसर्च गर्ने तपाईँ जस्तै एउटा महिला पत्रकार हुनुहुँदो रहेछ। अनि यो स्क्यामरहरूको संसार कस्तो हुन्छ त, मलाई पनि छिर्न मन लाग्यो भनेर छिर्नुभयो उहाँ। त्यो पहिलेदेखि त्यही मान्छे मरेको यति पैसा जम्मा भएकोदेखि स्टोरी उहाँले लेख्नुभयो। अनि के हुँदो रहेछ भने यसरी नै पैसा पठाइदिने, उहाँलाई त 3-4 हजारसम्म पठाइदिएछ। यो पठाइसकेपछि अब तपाईँलाई टिममा लान्छ उसले, यो नेपालमा चाहिँ फलानु म्यानेजर छ, उसँग उहाँकोमा चाहिँ जोइन हुनु भन्छ, अनि टिममा हाल्छ। अनि टिममा हालेपछि त्यतिहरूको मात्रै सर्कल हुन्छ जो जो स्क्यामरहरूको अथवा फस्नेहरूको। अनि यति पैसा जम्मा गर, 30,000 जम्मा गरिस् भने तैँले 80,000 पाउँछस् भन्छ होइन। अनि तपाईँले पैसा जम्मा गर्दा अलिअलि कति होला त भनेर 10-15 हजार जम्मा गर्नुभयो होइन, पैसा अनुसारको तपाईँलाई कमिसन दिने भन्छ के। ल 5,000 जम्मा गरौँ त भन्नुहुन्छ, 5,000 तपाईँले जम्मा गर्नुभयो, 5,000ले चाहिँ टार्गेट पुगेन, 15,000 पुर्यायो भन्छ, 15,000 पुर्याउनु भयो, ए पुगेन टार्गेट अझै पुगेन भन्छ। गर्दै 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 त्यसरी नै तपाईँको पैसा सबै के गरिदिन्छ, खाइदिन्छ।
तर यो चाहिँ के भने अब नेपालकै ई सेवाबाट ट्रान्सफर गरेको छ, त्यो ई सेवाको नम्बर पनि छ, हेर्नुहोस् है, मैले त यहाँ उ गरेर राखेको छु। यो अब के भन्छ मान्छेले विदेशको मान्छे भने पनि यो सबै नेपालमै बसेर होइन, जस्तो गगन थापाले महिनाको 3-4 लाख कमाउने भन्थ्यो नि किर्तिपुरको डाँडामा बसेर, हिजो किर्तिपुरबाट यसो माथि छ 53 जना होइन, यो किर्तिपुरको डाँडामा बसेर महिनाको 3-4 लाख कमाउने भनेर चाहिँ यही आइडिया रहेछ जस्तो लाग्यो मलाई होइन।
हो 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 यही आइडिया होला।
यो नेपालकै नम्बर छ, हेर्नुहोस् है, मलाई कसले पठाएको छ यो पैसा भने कुमार सानु शाह होइन, अनि उहाँको मोबाइल नम्बर चाहिँ 9845 60 65 82 छ होइन। अब फर्दर अब उहाँले के के भन्नुहुन्छ हामी यसको फेरि भोलि पर्सि पनि अपडेट गर्छौँ होइन।
यस्तो यस्तो हुनसक्छ। यसमा युज चाहिँ नेपालीको नम्बर, नेपाली नम्बर गऱ्यो, इन्डियन बोर्डरतिरको मान्छे हुनसक्छ एउटा शङ्का। अर्को शङ्का चाहिँ नजान्ने नेपालीहरू कसैलाई, अब गाउँघरतिरको मान्छेको त मोबाइल त छ, थाहा नदिकन उसबाट चाहिँ उसको नम्बरबाट चाहिँ के गरेको हुनसक्छ, ई सेवा वालेट खोलेको हुनसक्छ होइन।
होइन यो फेक पनि खोल्छ नि यिनीहरूले, तर नम्बर चाहिँ यो जुन नम्बर छैन यो नम्बर चाहिँ यो त फेक होइन, सिम यहाँ लिएर होइन
होइन त्यही त, नेपाली सिम कसकी उनीहरू विदेशीले नेपाली सिम लिएर गरेको हुनसक्छ, इन्डियनले।
बोर्डरतिर गर्नै परेन भने सर यहीँ चाहिँ तपाईँको घर भाडामा लिएर मजाले गरिरहेको रहेछ नि त कल सेन्टर, त्यही त हो।
हो हो, जुवा खेलाउने, अनलाइन जुवाहरू खेलाउने। अनि अचम्म चाहिँ के छ भने नि, यो चाहिँ तपाईँको 100वटाभन्दा बढी मैले एप्स भेटिसकेँ जुवा, अनलाइन जुवाको के विज्ञापन आइराखेको छ नेपालकै भूमिमा।
अब के हो, नेपालमा पुलिस नि खास चोरभन्दा पुलिस एक कदम अगाडि भन्छन् नि होइन, तर पुलिसभन्दा चोर नेपालमा एक कदम अगाडि, तपाईँले याद गर्नुपर्छ।
अहिले खोल्नुहोस् तपाईँले, त्यो आइहाल्छ।
हरेक चिजमा पुलिसभन्दा नेपालमा चोर एक कदम अगाडि क्या।
एकदमै एकदमै।
अब यहाँ जुवा खेलाउन पाइँदैन भनेको छ ऐन, क्यासिनो चलाइरहेछन्। नेपालको जुवा ऐनले होइन जुवा खेलाउन पाइँदैन रे, क्यासिनो सञ्चालन गरिरहेका छन्। त्यो क्यासिनो सम्बन्धी मुद्दा लिएर गएको भरत जङ्गमजी अदालतको गेटमा उहाँलाई होइन, तपाईँ राम्रै मान्छे जस्तो लाग्नुहुन्छ, किन बेकार आफ्नो ज्यान धरापमा पार्नुहुन्छ, तपाईँ फर्किनुहोस् भन्नुभयो अरे। उहाँ लुरुक्क परेर फर्किन बाध्य हुनुभयो अरे।
यो नेपालीहरूको लागि चाहिँ खेल्न नपाइने, तर विदेशीहरूको लागि
सर विदेशीले कसरी पाउँछ भने नेपालको जुवा ऐनले नेपालको टेरिटोरीभित्र जुवा प्रतिबन्ध गरेको छ भने अनि विदेशलाई कसरी खेलाउन पाइयो?
भित्र। त्यही त, विदेश
त्यसो भए वेश्यावृत्ति विदेशलाई गराउन पाइन्छ? ल भन्नुहोस्, वेश्यावृत्ति नेपालमा विदेशलाई गराउन पाइन्छ?
पाइँदैन पाइँदैन।
अनि जुवा कसरी खेलाउन पाइयो? नेपालको ऐनले जुवा ब्यान गरेको छ हो, बन्देज लगाएको छ नि। नेपालमा वेश्यावृत्ति पनि बन्देज लगाएको छ नि, अरू अरू देशमा त छ लिगल, त्यसो भए विदेशीको लागि भनेर लिगल बनाउनु मिल्छ?
मासु त पाइन्छ गाईको विदेशीलाई भनेर
त्यही त यहाँ यो केही होइन सर, कानुनले बन्देज गरेका कुराहरूमा पनि यहाँ खुलेआम लुट छ क्या।
केही छ त्यही अलिकति तपाईँको हरू। हो
अनि अस्ति देख्नुमा न ऊ आइपिएलमा चाहिँ तपाईँको त्यही वुल्फ के भन्नेवालाको, त्यो वुल्फवालामा लागेर एउटाले कति 25 करोड कि कतिसम्म चाहिँ उसले लगानी गरेको भन्ने आइरहेको थियो हिजो।
हो हो। त्यही त अचम्म चाहिँ के छ भने नि, नेपालमा चाहिँ जुवा, अनलाइन जुवाहरू खेलाउन पाइँदैन भनेको छ, तर नेपाली विज्ञापन हेर्छु, नेपाली या तपाईँको काभ्रेको फलानु मान्छेले चाहिँ 1.5 लाख कमायो भनेर चाहिँ नेपालीले नै बोलेर चाहिँ विज्ञापन आइराखेको देख्छ।
नेपालीले बोलिरहेछन् बिचरा, त्यो कसलाई अस्ति अस्ति त त्यो के भन्छ खेलाडीहरूले गरिरहेका थिए 1xBetको होइन।
हो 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 हो
अब समाज छ तै पनि के भने छुट्छन् होइन, बिचरा प्रहरीले पनि गर्नु त गरेको, अपरेसन त चलाएको, अब कतिलाई गर्नु प्रहरीले, कानुनै छैन।
हो हो
अनि
हो। अनि अब त्यो चाहिँ तपाईँको टिकटक बन्द गर्नेले यस्ता खालका विज्ञापनहरू बन्द गर्न सक्दैन।
सर कानुन बनाउनु पऱ्यो नि त।
ती एप्सहरू नेपालमा चल्नै नदिने गर्नु पाइयो नि।
त्यही त टिकटक चाहिँ बन्द गराउने है, कस्तो क्या यो एपहरू चाहिँ बन्द गराउनु सर,
हो दिइराखेको छ क्या विज्ञापन, आएको आइ आएको आइ गर्छ, कतिवटा कतिवटा गर्न सक्ने।
पोर्न साइट चाहिँ बन्द गराउने, अनि यस्तो मान्छेहरू लाखौँ मान्छे फस्ने ऊ चाहिँ फेरि बन्द नगराउने,
हो, बन्द नगराउने। यो चाहिँ के अचम्म। अनि मैले पनि ई सेवाबाट पनि लोड हुन्छ अरे, फेरि खल्तीबाट लोड हुन्छ अरे।
ई सेवाबाट खल्तीबाट लोड हुन्छ नि। अनि
अनि कसरी लोड हुन्छ त्यो? के हो कुरो मैले नबुझेको कुरो हो क्या, बुझाइदिनु पऱ्यो क्या कसैले।
सिक्न पऱ्यो, हाम्रो दर्शकहरूले हाम्रो सिकाउनु पऱ्यो होइन।
त्यही त,
तर यस्तो यो बेटिङमा चाहिँ लागिएन सर, यो बेटिङ सेटिङ मलाई खासै इन्ट्रेस्ट भएन।
त्यही त।
तर के भएछ भन्नु, एउटा भाइलाई क्या फोन गरेँ होइन, दाइ हेर्नु न त्यहाँ विदेशबाट एउटा सामान पठाइदिएको छ, पार्सल पठाइदिएको थियो, त्यहाँ भन्सार एजेन्टले फोन गरिरहेछ, कति पैसा तिर्नुपर्ने भन्दैछ, एकचोटि तपाईँ गएर बुझिदिनु न भन्यो मोरङबाट हाम्रो सन्तोष भाइले। अनि म हस्पिटलमा थिएँ होइन, अनि त्यहाँ नम्बर पठाउ त बाबु भन्यो, नम्बर पठायो।
यसमा पनि यो पनि अर्को है।
अनि के के छ, के के पठाएको, कसले पठाएको, चिनेको मान्छे हो भनेको, अँ साथी हो, अनलाइन कुरा गरिरहने साथीले पठाएको भन्यो। अनि उसले पठाएको रिसिप्ट यस्तो हेरेँ, अनि यहाँ के मान्छे रहेछ, अनिखेरि मैले कुरा गरेँ, अनिखेरि मैले कुरा गरेँ होइन कि मेरो नम्बर जाने बित्तिकै त्यो पिएनपी मिडिया भने ट्रु कलरमा आउँछ, त्यस पछाडि ब्लक हानेको हानेको हाने, अनि साफ गाली गरिदिएँ मैले भाइलाई, यस्तो गिमिकमा पर्ने तिमी 45,000 कि कति बुझाउनु पर्ने रे होइन, अनि के पार्सल पठाइदिएको छ, लुगासुगा जुत्ता पठाइदिएको छ दाइ भन्दै थियो।
ए एकदमै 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 एकदमै। यो पनि लेटेस्ट हो है, सुन पैसा के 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 पठाएँ भनेर होइन। एकजना मैले हेरेको थिएँ भिडियोमै, उनीहरूको त नक्कली चाहिँ तपाईँको भन्सारै हुँदो रहेछ क्या।
होइन स्टिकर बनाउने
त्यही त स्टिकर, नक्कली भनौँ न त, स्टिकर बनाउने, अनि यताबाट पुलिसले थप्काउँछ अरे, यत्रो यत्रो पैसा कसले पठाइदिएको तँलाई भनेर पुलिसले, अनि को बोल्या, म पुलिस हो, पुलिस बोल्या हो, अनि थर्काउने अरे, ल तुरन्त लगिहाल्नुहोस् यहाँबाट, यति पैसा पठाउनुहोस् लगिहाल्नुहोस् भनेर पुलिसले थर्काएपछि अनि विश्वास हुँदो रहेछ बिचरा एकजना आमाले होइन 13 लाखसम्म पठाउनु भएछ क्या, 13 लाख।
होइन, फेरि यसको बारेमा हाम्रो अवेरनेस छैन कि। हुन त साइबर ब्युरोले एउटा विज्ञप्ति जारी गर्न सकिन्छ, रेडियो टेलिभिजन होइन आम सञ्चार माध्यममा जुन किसिमको अवेरनेस प्रदान गर्नुपर्ने हो त्यो प्रदान भएको छैन। अहिले भारतमा चाहिँ एकदमै तपाईँको एकदमै मौलाइरहेको छ यस्तो एउटा शब्द भन्दो उनीहरूले कोइन गरेको छन् त्यसलाई डिजिटल अरेस्ट। के भन्दो रहेछ भने तपाईँको चाहिँ आधार कार्ड हुन्छ नि त्यहाँ, तपाईँको आधार कार्ड प्रयोग भएर चाहिँ फलानु फलानु नम्बरबाट चाहिँ होइन अरूहरूलाई चाहिँ सेक्सुअल हेरेसमेन्टका कलहरू गर्ने उ गर्ने हुनाले तपाईँमाथि चाहिँ एफआइआर दर्ता भएको छ भनेर प्रहरीको स्टेसनबाटै कल जाँदो रहेछ।
हजुर।
अनि तपाईँले भने जस्तो वर्दी लगाएको प्रहरी होइन, क्यामेरा अगाडि ललन टपको पत्रकारले मजाले कुरा गरेका छन् क्या।
यताउति घुम्दो रहेछ।
अनि त्यहाँबाट के अरे महाराष्ट्र प्रहरी भनेर पुरै त्यो हेर्दै तोर्पे कहीँ न कहीँको तोरी लाउरी जस्तो मान्छे फेरि प्रहरी बनेर बसेको छ। त्यस्तोमा पनि हामी विश्वास गर्छौँ है, नजिकको प्रहरी थानामा हामी जाँदैनौँ हामी, किनभने कानुनसँग बेसी डराउँछौँ नि हाम्रो प्रायः यो साउथ एसियन कन्ट्रिजमा हामी कानुन लसँग डराउँछौँ।
एकदमै।
हुन त लसँग संसारभरि नै डराइन्छ, तर हामी अलिक बढी चाहिँ कानुनदेखि सतर्क हुन्छौँ। अनि त्यही भएर हामीलाई चाहिँ त्यो डरमा हामीलाई उ गर्छौँ के, खेल्छन् क्या। तपाईँको पत्रकारले, डक्टरले होइन करोडौँ करोडौँ गुमाएको कुरा चाहिँ ललन टपमा आएको छ कि यो डिजिटल अरेस्टमा।
एकदमै हो हो।
किनभने फोन गर्यो, म प्रहरी हुँ यस्तो भनेर प्रहरीको वर्दी लाएर ट्याक्कै कुरा गरेपछि त जो कोही पनि डराउने भयो, सातो जाने भयो, उसले इन्क्वायरी गर्दैन।
सामान डराउने भयो, जाने भयो। अनि अर्को त सामान पनि देखाइदिँदो रहेछ बक्समा, यी यत्रो सामान यो होइन, यत्रो सामान कहाँबाट आयो, प्रहरीले पनि थर्काइरहेछ, भन्सार एजेन्टले पनि थर्काइरहेछ होइन, यता एजेन्ट त्यो उसले पठाइदिने मान्छेले पनि हालिदिइहाल्नु हालिदिइहाल्नु भनेर हाल्छ।
किनभने
अनि बिचरा होइन सुनका पोका पोका देखाइदिन्छ।
फेरि हाम्रो एउटा बानी के, म यसो हेर्छु क्या, म प्राय मान्छेहरूलाई के भन्छ त्यो नचिनेको मान्छेहरूलाई म आफ्नो सामाजिक सञ्जालमा जोड्दै जोड्दिनँ। पहिलो मेरो सिद्धान्त भनेको म चिनेको बाहेक नचिनेको मान्छेलाई, जसलाई मैले पर्सनली भेटेको छुइनँ, म त्यो नचिनेको मान्छेलाई सामाजिक सञ्जालमा जोड्दिनँ। कतिजनाको त पेन्डिङमा आएर बसिरहेको रहेछ बिचरा। अस्ति हाम्रो प्रेम दाईले राति मध्यरातमा फोन गरेर लौ न भाइ त्यो एकजना साथीलाई एड गरेर केही सिकाइदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। त्यस पछाडि बल्ल मैले एक्सेप्ट गरेँ कि नचिनेको अनौठो खालको नाम भएको र विदेशी फेस भएका आइडीहरू म कहिले पनि एक्सेप्टै गर्दिनँ। विदेशी बरु छन् दुई चारजना साथीहरू सर्कलमा भएको मान्छे बाहेक। तर कहिलेकाहीँ हाम्रो बाहरूको काकाहरूको कसको हेर्छु होइन, पुरै के ग्लोरिया के गार्सिया होइन, पुरै एन्डरसन होइन, म्यान्डरसन के के हो, सारा संसारलाई एड गरे हुन्छ।
कहाँ
अब यसको औचित्य के भने क्या, न त्यो मान्छेलाई कहिले देख्नु न भेट्नु, त्यो सामाजिक सञ्जालमा त्यसलाई राख्नुको औचित्य के हो?
भेट्नु, न कुरा गर्नु न भाषा मिल्छ होइन। होइन सुरु सुरुमा के हुँदो रहेछ भने नि मेरो
के हो कि मैले हेरेको छु, तपाईँको पनि धेरै देखाएको छु, अरूको पनि धेरै देखाएको छु,
होइन सुरुमा चाहिँ के भन्दा नि धेरै साथी हुँदाखेरि गर्व लाग्दो रहेछ क्या, सुरु सुरुमा भएको हो त्यो।
तर मलाई चाहिँ थोरै साथी हो। मेरो एउटा आइडीमा त 5000 फ्रेन्ड लिस्ट छ,
सुरुमा 5000 10,000 5000 पुर्याउन पाएँ भन्ने हुन्थ्यो क्या, सुरु सुरुमा त्यस्तो थियो।
मेरो एउटा आइडीमा 5000 फ्रेन्ड लिस्ट कम्प्लिट छ, त चलाउँदै चलाउँदै त्यो आइडी ह्याक भइसक्यो होइन, ह्याक त भएको छैन तर वेस्ट भइसक्यो। मेरो अहिलेको आइडीमा 2-3 हजार पनि छैनन् क्या सर, मुस्किलले 1000 जना जति छन्। म अनावश्यक मान्छे, त्यो फ्रेन्ड पेन्डिङ रिक्वेस्ट कति छ तपाईँले देख्नु भएको छ? अह, किन जब हामीलाई जरुरत पर्छ, कोही मान्छे यदि हाम्रो प्रोफेसनसँग रिलेटेड हो, हाम्रो फ्यामिली सर्कलसँग रिलेटेड हो, आफ्नो नजिकको मान्छे हो भने उसँग मात्रै हामी जोडिने हो, अरूसँग जोडिनु पर्ने हाम्रो डे बाई डे।
एकदमै।
फेरि सामाजिक सञ्जाल यस्तो छ कि अहिले त हरेक कुरा हामी सामाजिक सञ्जालमा हाल्छौँ, कसैलाई स्निकिङ गर्नु पर्यो होइन, कसैको बारेमा चाहिँ बायोडाटा डिटेल्स, यो कुन दिन कहाँ गयो, के खायो, के गर्यो भन्ने कुरा सबै थाहा पाउन मन लाग्यो भने उसको सामाजिक सञ्जाल हेरे भयो, हो कि होइन?
एकदमै
त्यस कारण त्यो सबै डाटा सबैले हेरुन् भन्ने हाम्रो सोच छ नि, त्यो गलत सोच हो क्या।
हो। अनि अर्को कुरा चाहिँ यस्तो स्क्यामरहरूले त के गर्छ भन्दा डाटाहरू ह्याक गरेको हुन्छ, बेच्छन् अरे नि त कति डाटाहरू।
बेच्छ नि
अनि तपाईँ पैसा छैन पैसा छैन भन्नुहुन्थ्यो होइन,
अमेरिकामा डाटा प्राइभेसीको ठुलो रोल हुन्छ।
रोल हुन्छ।
त्यही तपाईँको डाटा प्राइभेसीकै कारणले मार्क जुकरबर्गलाई सङ्घीय संसदमा संसदीय छानबिन समितिमा बोलाएर उसलाई बनाएको थियो।
हो,
के भने जस्तो हामी कुनै ठाउँमा जान्छौँ, होटलमा बस्छौँ, कुनै ठाउँमा जान्छौँ, केही किन्छौँ, जे गर्छौँ नि त्यो सबै कुरा फेसबुकमा स्टोर हुने रहेछ।
स्टोर हुन्छ।
अनि पछि मार्क जुकरबर्गलाई त्यहाँ बोलाएर राखी पारेर पछि उनले माफी मागे नि, याद छ तपाईँलाई?
एकदम मजाले थाहा छ कि पैसा फाइन।
हाम्रो देशले अनि मार्क जुकरबर्गलाई बोलाएर तेरो फेसबुकले हाम्रो जनताको चाहिँ डाटा प्राइभेसीमा के के गरेको छ भनेर सोध्नु सक्ने हिम्मत राख्छ त?
एकदमै।
अनि कानुन हाम्रा सांसदहरूले त्यो विषयमा कानुन बनाउनु पर्छ भन्ने हुन्छ त?
हो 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 हो, 3 लाख भन्ने।
छैन। किर्तिपुरको डाँडोमा बसेर महिनाको 3 लाख 4 लाख गफ हान्दै भयो भने क्या कानुन चाहिँ नबनाउने होइन, डेटा प्राइभेसीको कानुन बनाउनु पऱ्यो नि त सर।
अनि हो हो,
युट्युबलाई बनाउनु पऱ्यो, यो टिकटकलाई बनाउनु पऱ्यो, फेसबुकलाई बनाउनु पऱ्यो होइन, ट्विटरलाई बनाउनु पऱ्यो। अब यहाँ त सबजना मै ठुलो मै जान्ने।
एकदमै एकदमै।
अनि डेटा प्राइभेसीको बारेमा भने मैले तपाईँलाई, डबल ट्याक्सेसनको बारेमा अस्तिको पालि पनि भने होइन। अनि पो किर्तिपुरको डाँडोमा बसेर ल्यापटप चलाउँदै मजाले यसरी घाम तापेर महिनाको 3-4 लाख कमाइन्छ, नत्र त उही यस्तै गरी ह्याकिङ गर्ने, स्प्याम गर्ने होइन, स्क्याम गर्ने के के हो।
कमाउन सकिने भयो। एकदमै एकदमै हो, एकदमै। अब अहिलेको जमाना पछि कस्तो होला होइन, सुरक्षित हुन कति गाह्रो होला। अघि म के भन्दै थिएँ भने नि, तपाईँको नि डाटा उसले ह्याक गरिसक्यो त्यो स्क्याम गर्ने मान्छेले, किनभने नि तपाईँलाई मात्रै किन पठाएन त्यो, मलाई किन पठाएन?
छैन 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 छैन,
तपाईँलाई पठाउनुको कारण चाहिँ के हो भन्दा यो मान्छेले सधैँ पैसा छैन पैसा छैन चरिनाङ्गै भन्छ, यसलाई चाहिँ फकाउन सकिन्छ भनेर।
यस्तो के सर कहाँ मैले त्यसले मलाई नाम पठाउँदा पनि नाम के हो भन्दाखेरि चरीनाङ्गे ढकाल होइन। यसलाई मैले नाम पठाएको के भन्नु नि यहाँ, यसले नेम एज सेक्स भनेर पठाएको थियो होइन। अनि मैले यसलाई के पठाएँ भने name Charinange Dhakal, gender male, age 44, current job none, nationality Nepalese भनेर पठाएको छु क्या। त्यही भएर 500 गरी खा भने।
हो, त्यही भएर यो थाहा पारेरै पठायो हो के, यसले पैसा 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 भन्छ जतिखेर पनि।
यसलाई कल गरेर एकछिन हामी कुरा गर्ने क्या हो?
गरौँ न, गरौँ न, गरौँ गरौँ गरौँ।
एकछिन गरौँ नि त है। नमस्ते म चरीनाङ्गे ढकाल भन्नु त खोइ त यो त अफलाइन छ त।
मलाई पठायो कि हेरौँ त।
मैले पनि हेलो भनेको थिएँ।
हेलो भनेको थियो? खै मलाई त छैन, बट ओन्ली 500 भनेको।
मलाई पैसा चाहिएको छ भनेर भनेको थिएँ कि मैले।
उठाउँछ है, कल गर्नु देख्छु।
त्यो ई सेवावालालाई चाहिँ गर्नु न, त्यो केटी।
त्यो ई सेवावालालाई गरौँ नि त।
ई सेवावालालाई चाहिँ ठिक छ।
यसरी पैसा कता ई सेवावाला?
ल। होइन, ई सेवा होइन, विदेशी।
विदेशी। यसरी पैसा आउँदो रहेछ, के हो हजुर यो अनलाइन जब भनेर ई सेवावालालाई पनि सोध्नुहोस् न। कुमार सानुवाला ई सेवावाला।
कुमार सानु त्यसलाई चाहिँ गरौँ न। तपाईँकोबाट पैसा आयो झुकेर आयो कि क्या भन्छु म। होइन, यो त अर्कैबाट गरे, अमेरिकाको गरे हो केटीलाई।
यो अमेरिका गर्नुभयो होइन? ल, अर्को नम्बरमा गर्नुहोस् न, म त्यहाँ नम्बर दिन्छु।
पर्खिन है, उठ्दैन यस्तो फोन उठ्दैन नि।
होइन, अघि मलाई कल गरेको थियो।
कलै गरेको थियो? भिडियो कलै?
अहिले अमेरिकामा सुत्ने बेला भयो होला त्यसो भए।
ए भिडियो कलै गरेको थियो?
होइन, कहाँ भिडियो कल गर्नु, अडियो कल। 9845
यो उठेन, पर्खिन है अब।
45 45 60 65
9845 60 65 82।
82। यो हामीलाई अनलाइन जबको लागि भन्नुभएको थियो, तपाईँकोबाट पैसा आयो होइन, अमेरिकाबाट भन्नु।
महेश शाह सुन्दरपुर रहेछ, यहाँ टु कलरमै आयो है। महेश शाह सुन्दरपुर। महेश नि सानो भने होइन तपाईँले भनेको त्यहाँ?
कुमार सानु, कुमार सानु बोल्नुभयो भन्नु।
हेलो, को बोल्नुभयो हजुर?
हेलो। हेलो।
को बोल्नुभयो? तपाईँ कुमार सानु कि महेश हो?
हेलो। कुमार सानु।
ए कुमार सानु चाहिँ कता हुनुहुन्छ?
म गौर जाँदैछु।
गौर जाँदै हुनुहुन्छ?
तपाईँको ई सेवाबाट।
हजुर।
ए अनि के छ अनि जबहरू पाइन्छ अरे भन्ने सुनेको थिएँ मैले।
होइन, उहाँको ई सेवाबाट पैसा आयो भन्नु न।
जबको लागि भनेर चाहिँ पैसा आएको थियो के
खै।
तपाईँको ई सेवाबाट? यहाँ पैसा आएको छ 500 होइन, कसरी आयो भनेर के?
ए मेरो त होल्डै भएको छ 6000 रुपियाँ, कता गएको?
हजुर,
मेरो पनि होल्ड भएको छ क्या पैसा।
पैसा होल्ड भएको छ?
हो।
के को पैसा?
मेरो आफ्नै एकाउन्टबाट गएको थियो।
तपाईँको यो मोबाइल नम्बरबाट, यो नम्बरमा तपाईँले ई सेवा खोल्नु भएको छ?
हो।
तपाईँले खोल्नु भएको छ?
हजुर।
अनि अघि तपाईँले पैसा तपाईँले पठाउनु भयो कि अरू कसैले पठायो? 500 रुपियाँ।
ए
500 रुपियाँ तपाईँले पठाएको कि अरूले पठाएको?
500 रुपियाँ तपाईँले पठाउनु भयो कि अरू कसैले पठाएको?
ल हेरिरहेको छु एकचोटि, बसमा छु अहिले।
तपाईँको ई सेवा ह्याक भएको छ कि छैन सोध्नु त।
तपाईँको ई सेवा ह्याक भएको त होइन नि?
मेरो आइएमईमा त्यो के भन्छ, आफै आफ्नै खाताबाट पठाएको छु। एकजना मिस्टेकले तपाईँको जाउनु पर्ने 65 56 जता छ कि।
आइएमईबाट होइन, ई सेवाबाट आएको छ पैसा।
ए
बुझ्नु भएन क्या, उहाँलाई चाहिँ आइएमईबाट पैसा पठाइदिन्छु भनेको थियो अरे होइन, अनि उहाँले चाहिँ मलाई ई सेवामा 500 हालिदिनु भयो त्यो बापत कसैले भन्यो उहाँलाई।
ए ए ए ए ए त्यसो हो।
हजुर।
तपाईँलाई कसैले आइएमईबाट पैसा पठाइदिन्छु, त चाहिँ 500 रुपियाँ यता पठाइदिए भनेर भनेको थियो।
छैन छैन,
तपाईँको ई सेवा आइडी ह्याक भएको छ कि छैन सोध्नु न।
तपाईँको ई सेवा आइडी चलिरहेछ नि?
चलिरहेछ।
त्यहाँ हेर्नुहोस् त पैसा, तपाईँले त्यहाँ 500 गएको पैसा कसैको नाममा गएको छ कि छैन हेर्नुहोस् त।
अनि किन पठाउनु भयो त 500 रुपियाँ? युवराज खत्रीको नाममा 500 रुपियाँ किन?
हुन्छ, म बसमा छु अहिले, आधी घन्टामा म हेरिरहेको छु।
युवराज खत्री। युवराज खत्री। ल हेरेर मलाई फोन गर्नु है।
हुन्छ।
अनि तपाईँ यस्तो जबहरूमा काम गर्नुहुन्छ?
होइन होइन, म त कन्ट्र्याक्टर हो।
कन्ट्र्याक्टर हो?
हजुर।
गाडीको?
हजुर।
गाडीको कन्ट्र्याक्टर हुनुहुन्छ?
होइन, ठेकेदार।
ठेकदार हुनुहुन्छ?
हजुर।
अनि तपाईँलाई यस्तो यस्तो जब सब लगाउने पैसाहरू आउने तेरो चाहिँ ई सेवामा प्रयोग गर्छु भनेर कसैले गरेको छ कि प्रयोग गरेको छ कि?
छैन।
अनि कसरी पैसा आयो तपाईँको इसेवाबाट हामीलाई सोध्नु नि, तपाईँको इसेवाबाट कसरी पैसा आयो त हामीलाई सोध्नु त, त्यो फिर्ता पठाउनु पर्ने हो कि के हो?
ल तपाईँ तपाईँको ई सेवाबाट पैसा आछ होइन,
ए
किन आयो कसरी आयो तपाईँले हेर्नुहोस्, फिर्ता गर्नुपर्ने हो कि होइन,
हजुर,
के हो भन्नुहोस् त, खास कुरो के हो? तपाईँलाई कसैले लगाएको हो कि फलानु मान्छेलाई यति पैसा पठाइदिए भनेर?
म हेरिरहेको छु।
हेर्नुहोस् त, हेर्नुहोस् त। काटो।
भनेपछि उहाँलाई पनि त्यही हो, उहाँलाई उल्झनमा पारेर उहाँले पठाउनु भएछ होइन। अब मान्छेहरूले पुरै च्यानल हेर्नुहोस् त, नेटवर्कै बिचरा केही थाहा छैन जस्तो नि उहाँलाई पनि।
हो हो, थाहा छैन।
अब आइएमईबाट आउँछ मेरो पैसा अड्किरहेछ भनेको चाहिँ उहाँ चाहिँ सेकेन्डरी एजेन्ट होला क्या, मतलब अर्कोले पहिला उसलाई गिमिकमा राख्यो, अनि तपाईँले भन्नुभयो नि त, अनि ग्रुपमा राख्यो, अनि अब उसले त्यो काम गरे बापत अरूलाई यो गरे बापत कमिसन आउँछ भनेर आशा देखाइरह होला, त्यो आउँछ भनेर चाहिँ यता पठाउनु लगायो होला।
यस्तो हो, ए त्यही होला, त्यही होला, त्यो हो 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 लगायो होला।
यस्तो फटा मान्छेहरू कि अब मलाई पनि अर्को चाहिँ के एजेन्टलाई पठाउनु पर्यो भनेर नपठाएको हो कि?
तर हो, अब तपाईँले पैसा पठाउनु पऱ्यो भने त कसैलाई पठाउनुहुन्छ? तपाईँले ग्रुपमा छिर्नुहुन्छ, अनि ग्रुपमा छिरिसकेपछि तपाईँले त पैसा त्यहाँ हाल्नुहुन्छ, त्यो कसलाई हाल्ने त भन्दा फलानालाई हाल्ने, अर्कैको नम्बर पठाइदिन्छ तपाईँलाई पनि, त्यसरी नै हाल्नुहुन्छ।
हेर्नुहोस् त फाइनेन्सियल क्राइम कसरी हुन्छ, बिचरा सोझै मान्छे जस्तो छ नि त होइन, फेरि हेर्दा त यस्तो अनलाइनमा कसरी लाग्यो फेरि।
हो यसरी। हो, नेपाली नै रहेछन् होइन, गौरतिरको ठेकदार हो म चाहिँ।
त्यही भएर चिया खाने भन्नुहुन्छ नि, यो पैसा क्राइमको पैसा हो सर, चिया खान मिल्दैन यो पैसा बिचरा बरु त्यही के भन्छ कुमार सानुलाई पठाइदियो होइन।
अहिले फोन गरौँ, उसले फोन गर्छ के गर्छ बुझौँ न, उसले पछि भन्छ नि त मलाई पनि यस्तो भनेको थियो कि के भन्ला, फोन गर्ला हेरौँ होइन।
2-3 दिन लाग्छ उहाँ नरोइकन उहाँले आउनुहुन्न, उहाँ प्रहरीका गइसकेर रोए पछाडि मात्रै आउनुहुन्छ होइन। तर हामीले त पैसा पठाउने व्यक्तिलाई त फोन गऱ्यौँ नि, अहिले त क्लिन भयो नि होइन,
एकदमै एकदमै क्लिन भयो।
फिर्ता पठाइदिनुपर्छ हो भनेर सोद्धा नि फेरि होइन भन्छन्, पुरा ढाँटिरहेछन् तिनले फेरि।
जस ढाँटिरहेछन्, मेरो पनि अड्किरहेछ आइएमईबाट भन्दै थिएँ होइन। त्यही हो, यताको यता उताको उता होइन, त्यसरी नै जाने हो, थोरै थोरै पैसा चाहिँ यसरी आउने हो।
होइन क्या, त्यो चाहिँ के भने उतावाला त्यो आइएमईमा अड्क्या भनेवाला चाहिँ तपाईँको त्यो के भन्छ विदेशी ब्याङ्क अकाउन्टमा मान्छे मरेवाला होला क्या, अनि त्यो पठाइदिन्छु होइन, यहाँ चाहिँ ट्याक्स तिर्नु पऱ्यो, नेपालमा अर्को एजेन्ट छ त्यसलाई पठाइदियो भने होला।
होला होला होला।
त्यही भएर हामीले उसलाई फोन गरेको ठिक भयो जस्तो लाग्छ।
ए तपाईँलाई एजेन्डै भनेर चाहिँ त्यसले पैसा चाहिँ हाम्रो मान्छे हो भनेर भनेको छ तपाईँलाई, ग्रुप हो नि त होइन, मेरो मान्छे त्यहाँ हो।
500 पहिला हाल्दै त्यस्तो केही भन्यो होला, त्यस्तो केही भन्यो होला। स्क्यामरको दुनियाँमा जे पनि हुन्छ सर क्या, जे पनि हुन्छ।
हो
तर यो मान्छेले कुरा त खोल्नु पर्छ नि, मलाई यस्तो यस्तो भनेको छ भनेर।
अब बिस्तारैसँग बिस्तारै दुँदै जाऊँ न, के भन्नुहुन्छ?
हाम्रो सन्तोष भाइलाई फोन हान्नु न, सन्तोष भाइलाई थाहा छ कि, सन्तोष भाइलाई फोन हान्नु त।
ए कति भन्नु त 98। सन्तोष भाइ मोरङ लेखा छ।
ल ठिकै छ, आजको कुराकानी निकै रमाइलो भयो होइन। ह्याकरवालाहरूको नि ह्याकरले नि फोन उठायो हुन्छ कि
अब संसार एकदमै चुनौतीपूर्ण हुँदै गएको छ होइन, अब अहिलेको डिजिटल दुनियाँमा नि।
होइन? तर यस्तो के सर, तपाईँको अमेरिकामा चाहिँ कसैले डेट अफ बर्थ सोद्धा पनि दिँदैन क्या, हामी चाहिँ फ्याट्ट दिइहाल्छौँ। अमेरिकामा कसैले डिओबी सोद्धा पनि होइन, कसैले तपाईँको एसएसएन सोद्धा पनि होइन, सोसल सेक्युरिटी नम्बर भन्ने हुन्छ। हामी यहाँ नागरिकता नम्बर चाहिँ हाम्रो पब्लिकली अभाइलेबल हुन्छ नि, त्यहाँ हुँदैन क्या।
एकदमै एकदमै।
त्यो डिजिटल प्राइभेसीको बारेमा चाहिँ हामीले कुराकानी गर्नुपर्छ कि।
हो हो।
नेपालमै पनि एउटा केस यस्तो भेटियो कि यहाँ यता सिन्धुपाल्चोकको एउटा गाउँ रहेछ, त्यो गाउँको नाम बिर्सेँ मैले, मेलम्ची काटेर पारी के अरे इन्द्रावती काटेर पारिपट्टि जानुपर्ने है। त्यो भिडियो पनि छ, स्वागतजी र हामी गएको, हेमन्त सर पनि जानुभएको थियो। उसलाई दसैँमा अब घर जानुपर्ने, काठमाडौँ बस्ने केटो पढ्न, अनि 5000 रुपियाँ दिन्छु तेरो नागरिकताले भनेछन्।
हो।
नागरिकता लगेर दिएछ 5000 रुपियाँ, अनि एक दिनको लागि दिए पुग्छ, एउटा कम्पनी खोल्ने हो, अरू केही गर्नु पर्दैन तैँले भनेछन्। अनि त्यही दिन गएर कम्पनी दर्ता गर्छन्, एकै दिनमा हेर्नुहोस् है, एकै दिनमा गएर फेरि यता ब्याङ्क एकाउन्ट पनि खोलेछन्। अनि ल यो चेकमा कुन कुनमा के भन्छ ब्याङ्क एकाउन्ट खोलेर चेक चाहिँ अर्काको चल्ने बनाएछन्। केही भएन, 4-5 वर्ष केही पनि भएन। पछि पक्राउ पुर्जी आयो, पछि पक्राउ पुर्जी आयो, अनि भ्याट छलीमा आएछ। कति भ्याट छली भन्नु न, 13 करोडको, कति 8 करोडको भ्याट छली भनेपछि कारोबार कति अर्बको भएछ हिसाब गर्नुहोस् त।
तेरो तर
केही नै पनि 1 अर्ब माथिको कारोबार भयो, भ्याट छली मात्रै 8 करोडको भन्ने हो भने त। अब त्यो 18 वर्षको बच्चाले के को कारोबार गर्नु?
कहाँबाट एकदमै एकदमै एकदमै।
गाउँमा हेर्न गएको होइन, झुपडी अहिले लड्ला जस्तो छ, आमाको ताल बाउको ताल सबैको हेर्दाखेरि। अब त्यो अस्तिको ऊ त्यो सुनवाला हेर्नुहोस् न, त्यो के अरे 100 केजी सुन प्रकरणमा जुन एकजना प्रकाश भुजेल कि के अरे प्रकाश भुजेल होइन के दीपक भुजेल कि के भन्ने एकजना भाइ पऱ्यो नि दोलखाको,
हो।
अहिलेसम्म छुट्याएन है।
तराईमा त्यस्तै छ, नागरिकता ल्याउने कम्पनी खोलिदिने तिनीहरूको नाममा,
अनि राज्यको कानुनै ठिक भएन क्या, कानुनै अब त्यो के हुन्छ, कानुनमा जे लेखाएको छ त्यही मात्रै भयो।
झुप्रोमा एकदमै
पर्पोज के हो, मनाशय के हो, कानुनको पनि त एउटा तपाईँको हो प्राकृतिक न्यायको सिद्धान्त भन्ने हुन्छ नि त।
एकदमै एकदमै हो। झुपडीमा बसेको मान्छे बिहान बेलुका के खाने भन्ने थाहा छैन, उसलाई 10 करोड 20 करोडको ट्याक्स चलेको चाहिँ कुर्ची पुगेको हुन्छ कि होइन। त्यही भएर त्यही त गाह्रो छ क्या अहिले। तपाईँको क्युआर कोड पनि तपाईँको के गरिदिने भन्दाखेरि आफ्नो टाँस दिने, यस्ता धेरै उहरू स्क्यामहरू चाहिँ बढिरहेको छ।
ए क्युआर कोडै आउनु।
ए तपाईँले पठाइदिनुहुन्छ नि होइन, अनि त्यहाँ चाहिँ ट्याक्क टाँस दिने र अर्को हालिदिने।
अँ अँ
अनि यो वालेटहरूमा जुन हामीले ट्रान्सफर गर्छौँ नि, कसैले यति यति पैसा ट्रान्सफर गर्दैन म क्यास दिन्छु अथवा यति पैसा हाल्दैन, यो पनि गर्नु नहुने रहेछ के।
पनि यो ई सेवा त बन्दै गर्नु पर्ला जस्तो सर। फेरि यो एफएन सफ्टवेयर पनि कति पैसा ऊ भयो अरे होइन, के के ह्याक भयो अरे। यो ई सेवा भयो भने एउटा साथीले के गर्यो भने राति सर म त यहाँ दारू खाएर बसिरहेको, बेजतै भयो, पैसा पठाइदिनु भन्नु थाल्यो। 1500 पठाइदिएको सर, 15 महिना भयो ठ्याक्कै नबोले। बरु त्यो 1500 चाहिँदैन थियो कि, बोलेको भए पनि हुन्थ्यो कि, बरु सर छैन है मैले खाएँ सक्यो
हुन्थ्यो होइन, त्यो ई सेवा होइन, त्यो मान्छेको पैसाले गरेको कमाल हो त्यो।
होइन। ई सेवा बरु भएन भने छैन भन्दै आनन्द के।
होइन, अब अहिले बिटकोइनको कुरा गरिरहेको छौँ हामी, अब तपाईँ ई सेवा बन्द गर्ने भन्दै हुन्छ,
बिटकोइन के हो बिटकोइन भने?
डिजिटल करेन्सीको कुरामा आइरहेको छौँ, ट्याक्स के क्यासलेस बनाउने भनिराखेका छौँ हामी, तपाईँ चाहिँ नेपालमा।
होइन नेपालमा त कुरा नि गर्नु पाइँदैन सर। कहाँ नेपालमा त कुरा नि गर्नु पाइँदैन, अवैध हो नि।
अनि क्यासलेस बनाउने होइन, बिटकोइन चाहिँदैन नि त, यी वालेटबाट क्यासलेस बनाउने, ई सेवा खल्ती, अनि अर्को चाहिँ तपाईँ त्यसरी जाने हो होइन।
कस्तो वालेटबाट? अनि त्यो त भइसक्यो त, सबै क्यासलेस त छ।
मैले के भनेको भने नि, पछि पछि चुनौती के हुन्छ नि, दुई नम्बरी काम गर्ने मान्छे हुन्छन्, स्रोतहरू थाहा हुँदैन। अनि तपाईँले चाहिँ तपाईँको के गर्ने भन्दाखेरि, जस्तो तपाईँले चाहिँ स्रोत नभएको पैसा तपाईँसँग कति छ मानिलिउँ 5 लाख छ, 500 छ मानिलिउँ, अनि
अनि 500। तर स्रोत नभएको पैसा 500 भए पनि फेरि लाग्छ है सम्पत्ति शुद्धिकरणको मुद्दा।
लाग्छ लाग्छ लाग्छ। के म के भन्दै थिएँ भने नि, तपाईँसँग स्रोत नभएको पैसा छ, त्यसलाई त स्रोत देखाउनु पर्यो। अनि तपाईँले के भन्नुहुन्छ भन्दा, तँलाई म 5 लाख क्यास दिन्छु, तैँले चाहिँ के गर्दै तेरो चाहिँ ऊ ई सेवाबाट ब्याङ्क एकाउन्टबाट के गर्दै मेरो खातामा हालिदिए। किन? स्रोत अब खोल्यो नि त,
5 लाख हाल्नै पाइँदैन नि, तपाईँलाई थाहा छैन कस्तो कुरा हाल्छ।
होइन होइन, ब्याङ्कबाट त पाइयो, ब्याङ्कबाट पाइँदैन।
पाइँदैन, पाइँदैन। तपाईँको सर्टेन लिमिट छ कि, ब्याङ्कमा पनि 1 लाखभन्दा माथिको लिमिट छैन।
ल 1 लाखको कुरा गरौँ न, ल 1 लाख भनौँ ल।
अनि 1 लाखले कति चाहिँ सम्पत्ति शुद्धिकरण हुन्छ?
अनि 10जनासँग हाल्यो भने त कति भयो, 10 लाख भयो
अनि सबैले किन हालिदिन्छ?
हो नि। त्यसरी पनि हो, त्यही त, त्यही भएर यो पनि गर्नु हो, यो पनि गर्नु नहुने रहेछ भन्ने कुरा मैले बुझेँ कि।
सबैले किन हालिदिन्छ? त्यो गर्दै गर्दैन नि, त्यो मूर्ख मान्छेहरूले गर्छन् क्या। त्यो त मूर्ख मान्छेहरूले मात्रै गर्छ।
हो हो,
जस्तो कसैले तपाईँलाई त्यत्तिकै दिन्छ, न नक्कली नोट ल्याएर दियो कि होइन, कसैको लुटेको धन ल्याएर दियो कि, चोरेको ल्याएर दियो कि, त्यो त आफू सतर्क हुनु पऱ्यो नि।
दियो कि हो, सबैलाई थाहा हुँदैन नि त यो कुरो।
म 2 लाख दिन्छु त 1 लाख ट्रान्सफर गरिदियो भनेर तपाईँहरू जस्तो अलिक त्यो ग्रिडी मान्छेले दिने हो, तर सतर्क मान्छेले चाहिँ त्यो गर्दैन।
हो हो, गर्नु नहुने रहेछ भन्ने कुरा। त्यही भएर पछि कतिलाई थाहा छैन नि त यो कुरा।
बरु ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गरेर कसैलाई इन्स्ट्यान्ट क्यास चाहिएको छ भने बरु ई सेवा गरिदिनुहोस् मलाई, म तपाईँलाई क्यास दिन्छु भन्ने चाहिँ हुन्छ।
हो हुन्छ,
हेर्नुहोस् होइन, त्यहाँ त कुनै इलिगल एक्टिभिटिज भएन नि।
भएन। हो, त्यही भएर क्यासमा पनि यो पछि धेरै मान्छेलाई थाहा छैन क्या यो कुरो।
किन थाहा छ, थाहा छ तर मान्छेलाई फसाउँछ क्या, ग्रेड हो क्या।
कहाँ थाहा छ हुनु, फसाउँछ। हो,
सबभन्दा ठुलो कुरा भनेको ग्रेड हो। मान्छेलाई के भन्छ, 1 लाख रुपियाँ दिन्छु ले भन्यो भने अब ब्याङ्ककै सिस्टमले तपाईँलाई रोकेको हुन्छ क्या। जस्तो ब्याङ्कले 1 लाखभन्दा बेसी ट्रान्सफरै गर्नु दिँदैन,
एकचोटिमा
वालेटमा 50,000भन्दा बेसी ट्रान्सफरै गर्नु दिँदैन एकचोटिमा।
हो,
बुझ्नुभयो मैले भनेको? अनि हामी के गर्छौँ भन्दा ग्रिड गर्छौँ, अनि त्यो दोहोऱ्याइ तेह्राइ दोहोऱ्याइ तेह्राइ गरेर गरिरहेको हुन्छौँ।
हो
मान्छे त्यही नफसोस्हरू होइन, केही नहोस् भनेर त गराएको होला नि त।
हो हो हो। अब यस्तोमा जुन अब
तर डिजिटल करेन्सीको अथवा अब यो डिजिटल ट्रान्ज्याक्सनको पनि साक्षरता कार्यक्रम चाहिँ चाहिन्छ क्या।
हो हो हो, एकदमै एकदमै एकदमै
साक्षरता कार्यक्रम छैन। सबै ब्याङ्कहरूले डिजिटल डिजिटल भनेका छन् होइन, सबैलाई मोबाइल एप सबैको छ, तर साक्षरता खोइ।
हो हो। अब हेर्नु न, यहाँ अपरिचित मान्छेले तपाईँलाई पैसा पठायो, किन, के प्रपोज, के धन्दा, के कारोबार, के, अनि हेर्नुहोस् त।
त्यसलाई थाहा रहन्छ हेर्न
अनि यो त तपाईँको के हो भन्दा इलिगल हो नि त।
हो त। त्यही भएर त हामी यसमा डिग गरिरहेको छौँ त, हामी त खोजी गरिरहेको छौँ नि त।
हो हो, भने यस्तै हुन्छ क्या यो चाहिँ तपाईँको वालेटहरूमा पनि। त्यही भएर यस्तो खल्ती सल्ती होइन, ई सेवाहरूमा होइन, यसरी अननोन मान्छेले यसरी पठाइदिन्छ, कहाँबाट कहाँ गइरहेको थाहा नै हुँदैन।
कस्तो वालेटमा
यसको निगरानी त गर्नु रियल रहेछ तर बुझेँ, तर तपाईँले चिनेको मान्छे त होइन नि त।
अननोन मान्छे भन्यो भने मान्छे त रियल रहेछ त, अननोन मान्छेले त पठाउनै मिल्दैन क्या सर। अब तपाईँ कुरा भइसक्यो त, फोनमा कुरा भइसक्यो, उहाँ रेजिस्टर्ड हुँदो रहेछ।
बुझेँ बुझेँ बुझेँ, अब यतिमै त तपाईँले चिनेको भन्ने मिल्यो त।
अब हामीले प्रहरीमा खबर गर्ने बित्तिकै उहाँ त तुरुन्तै पक्राउ पर्नुहुन्छ नि, पर्नुहुन्न?
हो हो हो, अनि च्यानल हो।
रियल आइडेन्टिटी भएको मान्छे त हो नि।
अब तपाईँ लास्टमा तपाईँलाई सुरुमा तपाईँलाई पक्र्ने, त्यस पछाडि त्यो पठाउनेलाई पक्र्ने गऱ्यो, पक्र्नु त पक्रेला, तर त्यो जो स्क्यामरहरू यो त नेपालमा छैन, फस्नेको नेपाली।
नेपाली त्यही भइ त रहेछ त। त्यही भएर त यसमा अझै डिप डाइभ गरेर यो खोतल्नु पऱ्यो क्या, यिनीहरूले कसरी अरूलाई फसाइरहेका छन् होइन, के के गर्छन्, अनि हाम्रो दर्शकहरूलाई भन्दै लानु पऱ्यो।
हो, एकदमै,
त्यस पछाडि अवेरनेस क्रिएट हुन्छ नि सर।
एकदमै एकदम।
यो त अवेरनेसको लागि बनाएको नि, 500को चिया खानलाई बनाएको हो र?
हो, यहाँ तपाईँको स्क्यामरहरूले फसाइसके, कुलमानलाई चाहिँ सरकारले फसाइसक्यो सर, के भन्नुहुन्छ अब यो कुरोमा?
त्यो त अब बाको पुरुषार्थ देखाउनु परेन भने, बाले आफ्नो पुरुषार्थ देखाउनु भयो, अर्को ऊर्जा मन्त्रीले आफ्नो पुरुषार्थ देखाउनु भएको नि।
यस्तो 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 त्यसो पनि नभनिहालौँ। यो चाहिँ तपाईँको कुलमानलाई व्यक्तिगत रूपमा भन्दा नि पार्टीगत कुरा, माओवादीसँगको टक्कर हो क्या यो।
होइन, व्यक्तिगत पार्टीगत भन्दा पनि कुलमानको कार्यकाल जम्मा 5-6 महिना बाँकी छ, धेरै पनि छैन होइन। 5-6 महिनामा चाहिँ के आकाशै पल्टिन्थ्यो र?
यो होइन, टक्कर कुलमानसँग होइन, कुलमान
टक्कर कुलमान छैन क्या, टक्कर चाहिँ के हो भने त्यो कुलमानले विद्युत बक्यौदा नउठाउनेको लाइन काट्नको लागि जोर जबरजस्ती गरिरहेका छन्, त्यत्तिको टक्कर हो, अरू केही पनि होइन।
यस्तो हो। अब कुलमानले पनि समान्तर मन्त्रालय चलाउन थाले जस्तो लाग्यो होला र सरकारलाई, मन्त्रीलाई, त्यही भएर त त्यहाँ गए होइन।
अब मन्त्री गएर कुलमानकै ठाउँ बसेको छ नि त।
अनि अर्को कुरा माओवादीको मान्छे हो, माओवादीले यसलाई उचालिराखेको छ, हाम्रो कुरा सुन्दैन, सरकारको कुरा मन्त्रालयको कुरा सुन्दैन होइन। त्यो चाहिँ त्यो जुन के के हुँदो रहेछ भन्दा नोट अफ डिटेन्स के अरे डिसेन्ट पनि लेख्ने, भनेको पनि नमान्ने, अनि तपाईँको चाहिँ त्यो प्रगति विवरण जे हुन्छ अरे त्यो पनि नबुझाइदिने, अब भ्रष्टाचार त्यो ट्रान्समिटरको कुरामा के के को आइरहेको छ त्यो कुरा पनि नगर्ने, मै हुँ भन्ने भयो होला क्या यो अलिकति।
बालाई भन्नु न एकचोटि तपाईँले, यो गलत हो, कुलमानलाई हटाउनु हुँदैन भन्नु न। डिसेन्ट कसले ट्रान्समिटर कुलमानले किनेकै होइन, तपाईँहरू सबै अर्काले के हुन्छ उतै ओलीकै जस्तो होइन कुप्रचारमा लाग्नुहुन्छ कि, त्यही त ओलीको जस्तो कुप्रचारमा लाग्नुहुन्छ कि तपाईँहरू।
अनि स्पष्टीकरणमा त्यही लेखाएको छ त।
ओलीले सङ्घीय संसदबाट यो कुप्रचार गरेका हुन्, जबकि पछि प्रचण्डले यसलाई काट्नुभयो क्या। ट्रान्समिटर कसको पालामा किनेको हो त? ल कति ट्रान्समिटर किन्यो? त्यो अलपत्र परेर हेटौँडामा राखेको ट्रान्समिटर कसको पालामा किनेको त्यो पनि हेरौँ न सर।
हो होइन, त्यसको होइन त्यसको चाहिँ तपाईँको प्रतिवेदन के हो त?
सबै कुलमानको माथि टाउको थोपरेर हुँदैन होइन।
छानबिन त उनले पनि त गर्नु पर्थ्यो नि त, अरूकै पालामा भए पनि।
अनि त्यसमा मुद्दा चलाए थाहा छैन अख्तियारमा?
चलिरहेछ होइन।
अख्तियारमा मुद्दा चलिरहेको विषयमा अनि के स्पष्टीकरण कुलमानलाई पठाउने?
अनि प्रगति विवरण, अनि प्रगति विवरण पनि यो गएको मूल्याङ्कनमा चाहिँ 40% भन्दा नि माथि पुगेन अरे यो गत वर्षमा, यस्तै यस्तै कुराहरू झिकेका छन् नि, भनेको मात्रै क्या मेरो।
बुद्धि र विवेक भएका मान्छे त हुँदैन क्या यो देशमा। प्रगति विकिरण कार्य सम्पादन मूल्याङ्कन, त्यही त। अब कार्य सम्पादन चाहिँ ऊर्जा मन्त्रीले गर्ने रहेछ होइन। एउटा के भन्छ, एउटा हाइड्रो माफिया, एउटा के भन्छ स्काउटको जग्गा खाने होइन, लुट्नेले चाहिँ गर्ने रहेछ कार्य सम्पादन। आफै 16 अर्बको चाहिँ अहिले के भन्छ ठेक्कामा चेक लेनदेन गरेर चाहिँ भ्रष्टाचारमा मुछेको भन्ने कुरा चाहिँ गर्न पऱ्यो नि तपाईँहरूलाई।
आइरहेको छ, बोलिरहेछौँ त, बोलिरहेछ यी अहिले यी बोलिन यी आइरहेछ, अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ।
बोल्नुहुन्न क्या यो विषय त? कहाँ बोल्नु, कति बेला? 16 अर्बको ठेक्कामा चेक लेनदेन भने त आइरहेछ, कोही बोल्यो ढाकछोप भइरहेछ।
तपाईँले त्यो गुरुङलाई सोचपुछ गरेन, सोचपुछ गरेन भन्नुहुन्थ्यो, आजै चाहिँ तपाईँको उसले सिआइबीले चाहिँ तपाईँको सोचपुछ गर्यो।
कुन अख्तियार? त्यो त लङ्गौटी लगाइदियो हो क्या, लङ्गौटी लगाइदियो। ए सर, त्यो के भन्छ क्रिप्टो करेन्सी कारोबारमा तिनलाई पनि तुरुन्त कराप झ्याप पारेर अनि तिनको पनि त्यो सम्पत्ति, निकिताको सम्पत्ति जफतमा चाहिँ मुद्दा अभियोजन हुन्छ भने तिनको चाहिँ सम्पत्ति जफतमा मुद्दा अभियोजन हुँदैन?
हो
उनीसँग त एक पैसा रहन्छ, जति पैसा छ त्यो चुनाव लड्या पनि सहकारीको पैसा लैछ नि तिनले त।
हो
चुनाव लड्या, सभापति उपसभापतिको पद लड्या पनि सहकारीको पैसा भन्ने कुरा त सहकारीको अध्यक्षले भनेका छन्।
हो
नत्र मिनबहादुरको गुरुङसँग ऋण लिएर, त्यो मिनबहादुर गुरुङलाई ऋण चाहिँ केबाट तिर्छन् कि अब यिनले? अब कुन सहकारी ठग्ने हो यिनले?
घर होला त, घर सर बेचेर तिर्ला नि छ त घर छैन।
कहाँ छ त्यो घर पनि सहकारीको पैसा हो कि?
नभए श्रीमतीले अमेरिकाबाट पठाउँछ नि, के भएर?
त्यो घर पनि त सहकारीको पैसा। अनि श्री
अनि के रविले त्यत्रो महिनाको 2 लाख कमाउँथ्यो भने उनको श्रीमतीले चाहिँ कमाउँदैनन्? कमाउँछन् नि, पठाउला नि।
होइन, अब यो यस्तो क्या तपाईँहरू के भन्छ, विरोधको लागि नै विरोध गर्ने हो भने त आफ्नै कुरा हो, तर तिनलाई कराप झ्याप पारेर चाहिँ सोधपुछ त गर्नुपर्छ।
होइन, विरोधको लागि विरोध गरे होइन, प्रसङ्ग निस्केको। गर्नुपर्छ, सबलाई कराप गराउनुपर्छ।
अब यो लङ्गौटी लगाइदिएर होइन, अनिखेरि त्यो प्रहरीले आफ्नो होइन के भन्छ सरकारले आफ्नो लाज ढाकेर हुँदैन कि।
यहाँ
आजकल लङ्गौटीको चलन चाहिँ अब पर्सि सामूहिक व्रतबन्ध छ, त्यही बेला मात्रै काम लाग्छ, अरू बेला लाग्दैन कि।
यहाँ यो देशको अहिले को अर्थतन्त्र बिग्रेको भने चाहिँ नि सहकारी र क्रिप्टोले रहेछ क्या। क्रिप्टोबाट कति पैसा गएको रहेछ विदेशमा भने बाबा, म थाहा पाउँदैछु, म सुन्दैछु दयामा होइन, धेरैले चाहिँ पैसा पठाइराखेका रहेछन् कि, लुट्टै पारे के।
अहिले त भर्खर थाहा पाउनु भयो होइन, फाइदै त्यही छ। सरकारले आफू चाहिँ कानुन बनाउन नसक्ने, नाता नजाने आँगन टेढो बनाएको जस्तो क्या। भुटानले क्रिप्टो बेचेर $1 बिलियन कमायो।
त्यो क्रिप्टो बेच्नु र चाहिँ तपाईँको चन्द्रमामा जग्गा बेच्नु उस्ता उस्तै हो है।
फेरि अब नचाहिने कुरा नगर्नुहोस् न सर।
ल के छ कि माल के तपाईँले पैसा हाले बाबत केही दिन्छ त्यसले, केही प्रडक्ट दिन्छ,
संसारले तपाईँलाई के दिइहाल्छ नि, के त्यसको केहरू हुन्छ नि।
के दिन्छ, के ग्यारेन्टी कोही बस्छ? तपाईँको राष्ट्र ब्याङ्कले ग्यारेन्टी बसाएको छ पैसामा, त्यसमा के ग्यारेन्टी बसाएको छ?
को मान्छे हो थाहा छ? चिन्नु भएको छ?
त्यो तपाईँको आधा त्यो आधा बुझाइ हो तपाईँको, होइन?
अथेन्टिक कम्पनी हो त्यो। भोलि मुद्दा कहाँ हाल्नुहुन्छ तपाईँले मुद्दा?
यस्तो हो, त्यो आधा बुझाइ हो, तपाईँले भनेको कुरा ठिक हो, तर वर्ल्डलाई होइन अर्को डाइमेन्सनमा लिएर जानको लागि सुन्नुहोस्, भौतिक मुद्राको जुन हेजिमोनी छ त्यो हेजिमोनीलाई अन्त्य गर्नको लागि तपाईँको केही होइन केही युवाहरूले चाहिँ नयाँ तरिकाले चाहिँ उनीहरूले लन्च गरेको कुरा हो होइन।
होइन
म अरू अभौतिक मुद्राको बारेमा त बोल्दिनँ, तर बिटकोइनको बारेमा चाहिँ उनीहरूले आजबाट सुरु गरे होइन। र कतिवटा देशमा तपाईँले बिटकोइनमा के भन्छ तिर्न मिल्छ, हङकङमा तिर्न मिल्छ होइन, अरू धेरैवटा देशमा तपाईँले मजाले जसरी अहिले हामी स्क्यान गरेर ई सेवाबाट चिया खाएर चाहिँ फोन पेमा तिरेर हिँड्छौँ नि, त्यसरी पाइन्छ क्या।
बुझेँ कि तपाईँ, मैले के भन्नु बुझेँ पाइन्छ कि अहिलेसम्म त पाइन्छ होइन, पाइन्छ कि अहिलेसम्म, अहिलेसम्म पाइन्छ कि, तर सिलिकन ब्याङ्क चाहिँ त तपाईँको टाट पल्टेर चाहिँ डुब्यो भने क्रिप्टो भोलि डुब्दैन डुब्दैन भन्ने के ग्यारेन्टी छ?
अनि त्यो तपाईँहरूको त्यो आधा बुझाइले मात्रै हो क्या, ब्लक चेनको आधारमा सुन्नुहोस् होइन के ब्लक चेनको
कसले?
एउटा ब्याङ्कमा डुबेर एउटा हुँदैन, एकजनाको मात्रै क्रिप्टो छैन नि। क्रिप्टो कतिवटा छ थाहा छ?
धेरै छ त, अरू पनि छ, त्यसरी नै डुब्यो भने के गर्ने त?
बिटकोइन मात्रै क्रिप्टो हो। डुब्यो भने डुब्यो, अब यहाँ ब्याङ्क डुब्यो भने के गर्ने? श्रीलङ्का डुब्यो त के गर्ने?
होइन न, यो त तपाईँको राज्यले लिन्छ नि त।
कुन राज्यले दिन्छ?
राज्यले राज्य राज्य
कहाँ कर्णाली विकास ब्याङ्कको पैसा राज्यले दिन्छ?
होइन, त्यो त अनियमितता भएर चाहिँ तपाईँको भ्रष्टाचार भएर भएको।
सहकारीको पैसा दियो राज्यले? लघुवित्तको पैसा दिन्छ राज्यले?
तर
नाटक नगर्नुहोस् न सर, तपाईँहरू पनि अति गफ दिने के।
पैसा तर तपाईँ
सहकारीमा कुनले 6000ले पाएर पैसा थाहा पाउनुभयो अस्ति?
अँ
अस्ति सरकारका प्रवक्ता यो के गुरुङ रे, पृथ्वी सुब्बा गुरुङले के भन्नु भने 6000 जनाले पूर्ण रूपमा निश्चय फिर्ता पाए अरे।
हो
1 रुपियाँ फिर्ता पाएको हो कि 2 रुपियाँ पाएको हो कि 1000 पाएको हो कि 1 लाख पाएको हो कि 10 लाख पाएको हो, उहाँले खुलाउनु भएन।
अँ अँ
कति हजार ती कुन कुन सहकारीका मान्छे हुन्, 6000 मान्छे कुन कुन सहकारीका मान्छे हुन्, कति कति उनीहरूले बचत फिर्ता पाए, कहीँ खुलाएको छ?
त्यो खुलाउन त 6000को बायोडाटा खुलाउन चाहिँ सबै खुलाउन त सकिँदैन होला नि त।
खुलाउनु परेन। खोइ त हाम्रो सहकारी पीडित किन पाएन त? यही छन् घाम तापिरहेछन्, बोलाउँ।
नबोलाउ एकछिन होइन, त्यो थोरै 5 लाखभन्दा तलको होला।
उनीहरूले चाहिँ 1 रुपियाँ नपाउने अनि 4 लाख छैन नि त। अस्ति रुँदै आएको इलामको एकजना दाइ
होइन, त्यो किस्ताबन्दीमा होला।
निमपेम्बा शेर्पा,
एकैचोटि सबैले पाउने भने होइन नि त, 6 लाख मात्रै त 6000 मात्रै छैन नि त, यहाँ 6 लाख होलान् होइन, बिस्तारै पाउलान्।
यो त सब भन्ने कुरा रहेछ कि। त्यो 6000 पनि के भन्छ आफ्नै कार्यकर्ता मात्रै हुन् कि भन्ने पो हामीलाई डाउट लाग्यो भन्नुहुन्छ।
हुन प्रायोरिटीमा आफ्नै कार्यकर्ता बुझेँ
मैले बनाएन, सुन्दरमणि दीक्षित डाक्टर साहबले भन्नुभयो।
सुरुमा आफै नजिकै मान्छे पर्छन्, स्वाभाविक हो, त्यसमा त दुई मत भएन।
त्यही भएर तपाईँ के भन्छ बिटकोइन, तपाईँ बिटकोइनबाट चाहिँ एकदम त्यो के भन्छ तपाईँले त्यो फर्स्ट टाइम सुन्नुभएको रहेछ जस्तो लाग्यो होइन?
होइन, पहिले पनि सुने हो, तर पनि अनि हामीले गर्नु मिल्छ त
अनि कारोबार कहिले पनि नगरेको, अब मैले त कारोबार गरे पनि छैन, हामीले गर्नु पनि मिल्दैन होइन। तर के भने वर्ल्डमा त्यसलाई रेकगनाइज गरिसक्यो क्या, धेरै सरकारले त्यसलाई रेकगनाइज गरिसक्यो।
गरेछ।
सरकारले रेकगनाइज गरेको चिजमा अनि तपाईँले कसले दिन्छ? उसले। अब यहाँ सहकारी डुब्दा दिँदैन, ब्याङ्क डुब्दा दिँदैन नेपालमा, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, अहिले कमर्सियल ब्याङ्कमा कस्तो समस्या आएर छ देख्नु भएको छ? अडिट एकातिर, फ्याक्ट एकातिर, एक्चुअल डेटा एकातिर, थाहा पाउनु भएको छ नि अहिले पछिल्लो समय होइन?
थाहा पाएँ।
अहिले उसको कर्णाली डेभलपमेन्ट ब्याङ्कको हेर्नुहोस्, अरू डेभलपमेन्ट ब्याङ्कमा त्यस्तै समस्या होला जस्तो छ। अनि त्यही भएर अब यहाँ कसैको पनि ग्यारेन्टी छैन क्या, जो डुब्यो डुब्यो। ऊ त्यो एउटा क्यापिटल मर्चेन्ट फाइनेन्स कि के भन्ने, क्यापिटल मर्चेन्ट फाइनेन्स होइन त।
हो, त्यो उयो गोर्खा पनि डुब्यो के अरे होइन, धेरै अगाडिको कुरा।
त्यसकारण बिटकोइन भनेर बिटकोइनमाथि नखनिनु क्या, के भन्छ यस्तो हो क्या, क्रिप्टो वर्ल्ड वाइज अहिले तपाईँको नयाँ करेन्सीको रूपमा ट्रेन्डमा आइसकेको छ। त्यसलाई चाहिँ हामीले एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ क्या, नेपालले पनि त्यसलाई एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म हो। अनि पो किर्तिपुरको डाँडोमा बसेर क्रिप्टो ट्रेडिङ गरेर महिनाको 3-4 लाख रुपियाँ कमाइन्छ। पोलिसी बनाइदेऊ न हजुर, खालि जे पनि रोक लागेको छ, जे पनि रोक लागेको छ। अनि त्यस्तै खालका सोच बुद्धि भएकाले अनि महिनाको 3 लाख 4 लाख यहाँ कमाउँछ। कमायो त ऊ के भन्छ त्यो भुटानवालाहरूले कमायो त
क्रिप्टोबाट।
अनि हिजो तपाईँको 8000 रुपियाँ मैले थाहा पाउँदाखेरि 800 रुपियाँ थियो डलर। त्यति बेला लगानी गर्ने यहाँ त कति नेपालीहरूले लगानी गर्थ्यो होला। बिचरा एउटाले त्यो 10वटा बिटकोइन कि कतिवटा तिर एउटा पिज्जा खाएको अरे, एउटा पिज्जा खाएको अरे के, कतिवटा बिटकोइन तिरेर 100वटा हो कि 10वटा पिज्जा बिटकोइन तिरेर एउटा पिज्जा खाएको अरे।
भनेपछि यो के के स्क्याम पनि छ, बिटकोइनमा स्क्याम पनि छ।
एउटा पनि स्क्याम छैन सर, तपाईँले त्यो नबुझेको हो।
तपाईँ आफ्नो होइन, तपाईँको नामको चाहिँ तपाईँ बिटकोइन बनाउन मिल्दो रहेछ के,
तपाईँ अध्ययन गर्नुहोस् न, त्यो तपाईँले नबुझेको सर। बिटकोइन होइन क्या, यस्तो क्रिप्टो करेन्सी जसले आफ्नो नामबाट पनि बनाउन मिल्यो।
क्रिप्टो करेन्सी मिल्यो।
अहिले तपाईँको एलन मस्कले आफ्नो बनाएका छन् डज कोइन के के भन्ने छ।
बनाउन खोज्दैछन्,
अब अर्को यता फेसबुकवालाहरूले आफ्नो बनाएका छन् क्रिप्टो करेन्सी, त्यसलाई बिटकोइन नभन्नुहोस् क्या।
बनाउन खोजिरहेछन्। क्रिप्टो भन्छन्, बिटकोइन अर्कै छुट्टै हो, एक हो, फर्स्ट एक नम्बर हो।
एउटा क्रिप्टो करेन्सीहरूमध्ये बिटकोइन चाहिँ एउटा हो, मोनेरो छ, अर्को इथेरियम भन्ने छ होइन, तपाईँको यस्ता थुप्रै छन् होइन, के के छ।
पाईको कुराहरू आएको छ।
अब यस्ता कोही स्क्यामहरू पनि छन्, तर बिटकोइन चाहिँ तपाईँले अलिकति इतिहास हेर्नुभयो भने बिटकोइन चाहिँ यत्तिकै सुरु भएको हो होइन, र त्यो सुरु कसले गरेको भन्ने पनि थाहा छैन, तर त्यसले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको छ। अब तपाईँ एउटा कुनै के भन्छ फ्रड कम्पनीले चलाएको अनि के पाइरे के वालामा लगेर हाल्नु भने त अब अल्फा बिटा थिटामा हाल्नु भयो भने त डुब्नुहुन्छ त।
यसो गर्नु न, मेरोमा हाल्नु नि त तपाईँ, म सस्तोमा दिन्छु तपाईँलाई।
होइन, यस्तो तपाईँ र मैले त हामीले बिटकोइनको कुरा नै गर्न मिल्दैन होला, सायद कानुन लाग्छ होला। अब गगन थापाले महिनाको 3-4 लाख कमाउने बनाउनु भएको छ भन्नुभएको छ, बनाउँछु भन्नुभएको छ, त्यसको लागि अब उहाँले कानुन बनाइदिनु होला, अपलिफ्ट गरिदिनु होला, यो कानुन तत्काल हटाइदिनुपर्छ।
होइन।
अहिले 500 रुपियाँ तपाईँको हिजो हो, त्यति बेला 500 रुपियाँ चाहिँ बिटकोइनमा लगानी गर्ने अहिले कति कमाउँथ्यो भन्नुहोस् न 10 वर्षको अन्तरालमा?
त्यो भन्दा सुनमै लगानी गरेको भए पनि त हुन्थ्यो नि, कसरी रोकेको थियो र? सुन कति थियो थाहा छ 10 वर्ष अगाडि?
अनि सुनमा र यसमा कति फरक हुन्छ ल हिसाब गर्नुहोस् त।
ल सुन त ग्यारेन्टी भयो तपाईँको, कुनै ल प्रोडक्ट छ त्यहाँ त, प्रोडक्ट छ, कसैले चाहिँ तपाईँको उ गर्न सक्दैन।
अनि बिटकोइनमा के ग्यारेन्टी छैन त? बिटकोइनमा पनि ह्यास कोड भन्ने हुन्छ क्या तपाईँको, सुन्नुहोस्, त्यो चाहिँ एउटा कम्प्लेक्स एल्गोरिदम हुन्छ हो।
हो।
त्यो कम्प्लेक्स एल्गोरिदम चाहिँ उनीहरूले यति चेन होइन, त्यो कम्प्लेक्स एल्गोरिदमलाई डिभाइड गर्छ। जसरी चाहिँ हामीले पैसालाई के गर्छौँ भने 100को नोटमा 100वटा छुट्टा छुट्टै रुपिज होइन, त्यस पछाडि त्यसमा यति पैसा, त्यो प्रत्येकको युनिट चाहिँ होइन तपाईँलाई डिभाइडेड हुन्छ क्या, त्यसको त्यो माइनिङ गर्नुपर्ने हुन्छ क्या, त्यो के के त्यसको त्यो आफ्नो छुट्टै एउटा ह्यास कोड भन्ने हुन्छ, त्यो अनुसार चाहिँ तपाईँलाई त्यो डिभिजेबल क्वान्टिटी हो क्या। अब त्यसको कुनै भौतिक तपाईँले आँखाले हेरेर चाहिँ यो चाहिँ मेरो हो, यति जग्गा मेरो भने जस्तो होइन, तर यो चाहिँ के भन्छ वर्ल्ड वाइड एक्सेप्टेन्स भइसकेको छ।
बुझेँ, भन्दैन चन्द्रमाको जग्गा जस्तो कि भएर चाहिँ।
अझै पनि के भन्छ केही पाउँदैन भने चाहिँ त्यो के भन्छ पाखे सोच हो होइन।
ल तपाईँले चाहिँ चिया 10 रुपियाँको चिया खुवाउनु भयो भने चाहिँ त्यो बिटकोइनबाट कसरी तिर्नुहुन्छ? होइन तपाईँ वालेट हुन्छ, कति पैसा काटिदिन्छ त्यहाँबाट?
बिटकोइन वालेट हुन्छ, जसरी तपाईँले इसेवाबाट कसरी तिर्नुहुन्छ, तपाईँको इसेवामा कति पैसा हुन्छ,
यहाँ त पैसा फिक्स हुन्छ, कति हुन्छ भन्ने कुरा थाहा हुन्छ मलाई अलरेडी।
तपाईँको त्यहाँ पैसा हो त, त्यो क्यास राखेको हुन्छ त्यहाँ।
हुँदैन।
तपाईँको बिटकोइनको पनि वालेटमा के हुन्छ भन्दाखेरि तपाईँको बिटकोइनको बराबरको क्यास युएसडीमा देखाइन्छ हो, अनि तपाईँले कति तिर्नुहुन्छ तपाईँको युएसडी घट्दै जान्छ त्यसबाट।
ऊ हुन्छ।
जसरी तपाईँको इसेवामा तपाईँले के भन्छ वास्तविक पैसा राख्ने त होइन, त्यो पैसा लगेर ब्याङ्कमा डिपोजिट गर्ने, ब्याङ्कबाट तपाईँले यसमा ट्रान्सफर गर्ने, त्यहाँ त नम्बर मात्रै हो नि, पैसाको नम्बर मात्रै हो नि त इसेवामा, खल्तीमा
हो, पैसाको नम्बर त हो। हो, बिटकोइनमा चाहिँ के नम्बरै पैसा करेन्सी नै आउँछ,
त्यही पैसाकै नम्बर मात्रै हो।
अमेरिकी डलरमा ट्रान्सलेट भएर आउँछ, कन्भर्ट भएर आउँछ।
त्यही त युएस तपाईँले युएसडीमा ट्रान्सफर गर्न चाहनुभयो भने युएसडीमा होइन, अब एनमा गर्न चाहनुभयो भने एनमा होला नि त, त्यो अनुसार धेरै देशमा चल्छ क्या सर।
होला, चल्छ।
अब तपाईँले यो नबुझेको भएर मात्रै हो, तपाईँलाई चाहिँ स्क्याम यो गोल्ड कोस्ट लाग्यो होला, तपाईँलाई हर्बो लाग्यो होला होइन,
होइन। अनि हर्बोको पनि त त्यही हो नि, यो नेपालमा पनि सुरुवात त गरे हो नि त त्यो हर्बो।
के
अर्को चाहिँ के युनिटीले पनि के गरेको थियो भन्दा तपाईँहरू जस्तो हामी जस्तो पैसाहरू उ गर्ने, कम्पनी दर्ता सञ्चालन गर्ने, पैसा बढाएर दिने होइन।
यस्तो हो क्या, जस्तो त्यो यस्तो हो क्या, त्यो चाहिँ यस्तो क्या, त्यो चाहिँ तपाईँ त्यो चाहिँ यस्तो हो क्या, त्यो चाहिँ कस्तो हो भने एउटा व्यक्तिबाट लाखौँ व्यक्ति ठगिने भए, तर यहाँ एउटा व्यक्तिले कसलाई ठगौँ भनेर चाहिँ तपाईँको नेटवर्किङ गरेर गरे होइन क्या। तपाईँको यति खतरा त्यसको सेन्ट्रलाइज सिस्टम छ नि, त्यो बिटकोइन सर्टेन मात्रै छ क्या। किन यति धेरै महँगो भयो बिटकोइन भन्दाखेरि एउटा सर्टेन अमाउन्ट मात्रै छ क्या, त्यो बढ्दैन क्या।
हो, बढ्दैन।
जसले पाउँछ नि त्यसको पर्सेन्ट मात्रै पाउँछ क्या। जस्तो मैले बिटकोइन एउटा किन्न पऱ्यो भने त्यसको एउटा केवल पर्सेन्टेज कि मैले जति अफोर्ड गर्न सक्छु त्यसको पर्सेन्टेज मात्रै किन्ने हो क्या।
मात्रै पाइयो, लिमिट हुन्छ। विश्वका सबै मान्छेले त्यो लिन पनि पाउँदैन।
जति लिँदै गयो नि अनि त्यति यसको भ्यालु बढ्दै गयो, त्यही हो ट्रेडिङ भनेको।
बढ्दै जान्छ।
अहिले केही सेयरहरूको प्राइस बढाएको छैन भने 1 लाख किता सेयर हुनेहरूको चाहिँ, जस्तो 1 लाख किता मात्रै पब्लिक सेयर हुनेहरूको प्राइस कहाँ पुगेको छ नि कर्नरिङ गरेर, सेम त्यस्तै हो।
भनेपछि
अनि त्यो अरूहरूको त बढी बढी छ। अब 0.0 कतिमा पनि तपाईँको छ क्या त्यो के भन्छ क्रिप्टोहरू, तर सबै क्रिप्टो एउटै होइनन् क्या, बिटकोइन होइनन्।
होइन होइन,
त्यही भएर बिटकोइनलाई चाहिँ तपाईँ त्यो ए फ्रड ए के नभन्नुहोस् क्या, मैले त ठिकै भन्नुला होइन, तर सुन्नेले चाहिँ तपाईँलाई विदेशमा बस्ने सुन्नेले चाहिँ तपाईँलाई पाखे भन्छन् सर।
होइन होइन, बिटकोइन राम्रो हो, एक नम्बरमा पर्ने रहेछ होइन। बुझेँ बुझेँ बुझेँ। विदेशले सब विदेशमा त सबैले लगानी गरिराखेका छन्, विदेशमा लगानी पनि गरेका छन्, नेपालीबाट पनि नेपालीले पनि कतिले लगानी गरिराखेका छन्।
अँ अँ
अनि अर्को एउटा के आइरहेको थियो यो यसमा के फन्ड भन्ने के अरे, मलाई पनि हाल कि हाल हाल कि हाल भनेर ऊ जोड गर्दै थिए, के फन्ड भन्ने थियो नि अहिले बिच, होइन होइन, विदेशको के फन्ड भन्ने होइन, के हो, होइन होइन, अर्कै के नाम, सजिलो नाम थियो।
के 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 म्युचुअल फन्ड ए इटिएफ, इटिएफ भने होला।
खैर प्रसङ्ग चाहिँ के हो भन्दा नेपालको पैसा सबै विदेशतिर गयो होइन, क्रिप्टोमय भयो नेपाल पनि
होइन क्रिप्टोमा त सुन्नु न, क्रिप्टोमा त अधिकांश गयो भन्ने कुरा बुझ्नुभयो त। त्यही लीला पछाइ मार्फत चाहिँ क्रिप्टोको वालेट खोलेर जीवी राईले क्रिप्टोमा लगानी गरे भन्ने त बुझ्नुभयो हो।
राम्रै भयो होइन। हो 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 हो
त्यही तपाईँको धनराज गुरुङको श्रीमतीले को को मार्फत चाहिँ क्रिप्टोमा लगानी गरे भने सुन्नुभयो, सुन्नु भएको छ नि।
गरेको सुन्नुभयो। हो हो हो
अनि रवि लामिछानेको चाहिँ सम्पत्ति जफत, अनि जीवी राईको छ सम्पत्ति जफत हुँदैन। हेर्नुहोस् फेरि कस्तो कानुन यो देशको,
जफतको मुद्दा हालेको छैन।
मुद्दै हाले होइन।
अब अनुसन्धान भएपछि होला नि एकैचोटि त के हो, भ्रष्टाचार गरेको छ कि छैन, प्रमाण नभइकन होइन,
यसलाई नगराउँ नगराउँ भयो ल, यो अब बेकार टाउको दुख्छ।
ऊ नभइकन चाहिँ तपाईँको
आज मलाई अलिक प्रेसर बढाएको छ सर होइन, यो बेकारी प्रेसर बढ्ने कुरा नगरौँ हामीले बरु।
अनि रवि लामिछानेको मुद्दा सिद्धियो अरे, बस अब छुट्दैछ नि त, के भन्नुहुन्छ?
ए जेसुकै होस् सर, आज मलाई चाहिँ एकदम प्रेसर, मेरो प्रेसर र सुगर हिजोदेखि मेरो खत्तम भएको छ।
हस् हस्, चिया खान्छ न त।
हिजो यस्तरी रिङ्गटा लाग्यो सर, यस्तरी रिङ्गटा लाग्यो, म त थुच्चुकै बस्नुपर्ने अवस्था आयो होइन। अब धेरै
त्यो 500 अब तपाईँलाई माग्दैन, हेर्नुहोस् है।
होइन होइन, त्यो त नेपाल प्रहरीले मागिहाल्छ नि। जुन दिन नेपाल प्रहरीले माग्छ उनीहरूलाई सर हामीले यी है भिडियोसहित बनाएको छौँ, यो हामीले खानको लागि होइन भनेर दिनुपर्छ।
त्यो माग्यो भने म 500 दिउँला, अहिले चाहिँ त्यो 500को चिया खाऊँ न त।
हुँदैन हुँदैन, त्यस्तो त हुँदै हुँदैन।
माग्यो भने म तिर्ने भयो क्या अब 500।
अपराध गरेको पैसाको नि खाइन्छ सर, कसको बिचरा के हो होइन। त्यो
अनि तपाईँले त कामै गरेर ल्याएको हो नि त, दुईवटा क्वेसनको चाहिँ जवाब दिएर पनि ल्याएको होइन।
त्यति सजिलै पैसा कमाउने भइदियो त सर होइन, त्यति सजिलै हाम्रो सोचै यही हो क्या। हामीलाई अनलाइन जब भनेर अनलाइन मार्केटिङ भनेर फसाउने कारण के भन्दा हामी सजिलै पैसा कमाउनु। 500 रुपियाँ भने कति डलर थाहा छ? झन्डै $4 हुन्छ सर।
500
$4 कमाउनको लागि अमेरिकामा पनि आधी घन्टा के भन्छ घन्टा हान्नुपर्छ, आधी घन्टा चाहिँ मप गर्नुपर्छ, टोयलेट सफा गर्नुपर्छ।
आधी घन्टा चाहिँ घन्टा
सजिलो छ भने
पैसा फल्छ,
सबभन्दा हामीमा के अरे लोभी पापी के, सजिलै पैसा आउँछ भनेपछि जे गर्न पनि तयार के। त्यही भएर लोभी नबनाऊ होइन, स्क्याममा नफसौँ।
नफसौँ।
अब के गर्ने?
यही हो आजको कुरो, त्यही हो।
हस्, thank you.
हस्, धन्यवाद।